आएका छौँ त्यहाँसम्म स्ट्यान्ड ए नै हो, 15,000 दर्शकले हेर्ने हो। र पहिलो चरणको प्यारापिट चाहिँ एक महिनाभित्रमा तयार हुन्छ। त्यो अहिले हामी देखाउँछौँ तपाईँहरूलाई। यो फर्स्ट जहाँ यो तोप जस्तो उठेको देख्नुहुन्छ, त्यो चाहिँ पहिलो चरणको प्यारापिट तयार हुन्छ त्यो एरिया चाहिँ। र यो बाटो जति तल देख्नुभयो तपाईँहरूले त्यति नै तलबाट, यो अहिले जति हाइटमा छ त्यति तलबाट आएको स्ट्रक्चर हो यो। एरिया चाहिँ यो सबै हो, यो फुटबल, यो चाहिँ प्र्याक्टिस पिच बन्ने एरिया हो यो। यहाँ चाहिँ प्र्याक्टिस पिच बन्छ। यता पर चाहिँ फुटबल, भलिबल, बास्केटबल, तेक्वान्दो लगायत महत्त्वपूर्ण 22वटा विधाका खेलहरू खेल्न मिल्ने चाहिँ संरचना बन्ने। र यो यस्तो छ, यो जमिन यस्तो थियो, अहिले नै यति पानी देख्नु भएको छ। यो भिआइपी टावर बन्ने ठाउँ हो यो। यहाँ चाहिँ भिआइपी टावर बन्छ, यहाँ दुईवटा टावर छ, त्यो मध्येको एउटा हो।
प्रकाश दाले छेक्यो क्या?
र अहिले आर्थिक सङ्कटको कारणले निर्माणमा ढिलाइ भनेर हामीले त्यो बोर्ड पनि राखेका छौँ। हजुर हजुर, त्यही नै भएको कारणले र बाँकी बताइदिनुहोस् त।
अवश्य पनि सरले भन्नुभएको जस्तै नै अब यो चाहिँ जुन पानी हजुरले देखिरहनु भएको छ, यो चाहिँ यसको जमिन सतहको पानी नै यही हो। अहिले हामी यो मध्य हिउँदमा छौँ। यो हामी मध्य बर्खामा यतापट्टिको जगको कामहरू गर्दै आएको हो र त्यतिखेर यो लेभलभन्दा पनि अझै 50-60 सेन्टिमिटर माथिसम्मको पानी आउँथ्यो र त्यो बर्खामा हामीहरूले यहाँनिर काम गर्दाखेरि चाहिँ दैनिक 20-22वटा पम्पले कन्टिन्युसली पानी तानेर त्यसमा चाहिँ अब त्यही अनुसारको चाहिँ गाह्रो अवस्थालाई चाहिँ टार्दै हामी त्यो लेभलसम्म पुगेको अवस्था हो। अब हजुरहरूले यतापट्टि पनि देख्न सक्नुहुन्छ, अलिकति अगाडि गएपछि हाम्रो अलिकति 1-1.5 मिटर तल मात्र जाने बित्तिकै पनि पानीको लेभल आउँछ, पानी रसाउन थाल्छ र पानी चाहिँ जताततै जलामय हुने अवस्था छ। अनि त्यस्तोलाई पनि जसले हामी स्ट्यान्डको चाहिँ काम गर्दै अगाडि बढेको छौँ। र यो जुन टावरको बारेमा भन्नुपर्दा भोलिको दिनमा यो टावरको भागमा चाहिँ मुख्यतः खेलाडीहरूको पभिलियन हो यो चाहिँ, र त्यसको अलावा मिडिया पर्सनहरूदेखि लिएर भिआइपी गेस्टहरू बस्ने भाग चाहिँ यसमा हुन्छ। र यतापट्टिको पार्कमा हजुरहरूले देख्नुभयो भने यो जुन अब ताल जस्तो छ, यो तालको भागमा चाहिँ भोलि फुटबल ग्राउन्ड हो हाम्रो मास्टर प्लान अनुसार चाहिँ। तर अब हामी विशेष त अहिले क्रिकेटको स्टेडियमपट्टि मात्र फोकस भएको कारणले गर्दाखेरि यतापट्टिको चाहिँ कामहरू, अरू गेमहरूको कामहरू चाहिँ हामीले अगाडि बढाइरहेको अवस्था छैन।
र अब हामी स्ट्यान्ड बीमा प्रवेश गऱ्यौँ। अघि स्ट्यान्ड ए हामीले देख्यौँ, अब स्ट्यान्ड बीमा यसरी यो मेसिनरी ढुङ्गाको पर्खाल लाउने काम भइरहेको छ। उता स्ट्यान्ड एमा यो चरण सकिएर माथिको प्लिन्थ ढलान भएर र त्यो पिलरहरूको चाहिँ ढलान भएको हो। र यसरी यो चरण पार भएर हामी स्ट्यान्ड एमा अगाडि बढेका हौँ। यो हामी मात्रै एकहोरो बोलिरहँदाखेरि कता कता के हो के हो जस्तो इनर्जी नआए जस्तो लागिरहेछ होला। पक्कै तपाईँहरूका केही जिज्ञासा छन् भनेदेखि हामी त्यो जिज्ञासाहरूलाई पनि के भन्छ यसलाई पुरा गर्नेछौँ। राम्रो चाहिँ स्पष्ट वक्ता भएको कारणले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ आउँदैन मलाई।
ल राजेन्द्र सर क्वेसन दिनु नि त, एउटा क्वेसन सोधिदिनु नि त भाइले।
हजुरले सोधिदिनु पर्यो अब कस्तो लाग्दैछ उहाँहरूलाई, कि हामीले सोध्नु?
सागर दाइले केही सोधिदिने हो कि?
यतैबाटै सुरुवात गरौँ है। नमस्कार, स्वागत छ।
हजुर, thank you so much.
First of all त फाउन्डेसन परिवार स्वागत गर्न चाहन्छु। जाउँ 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 जाउँ।
Thank you.
ठ्याक्कै अर्जुनजी बोल्ने बेलामै अब भाउजू रोकिदिनु ल बोल्नु
होइन, कस्तो लाग्दैछ समग्रमा आज रङ्गशाला निर्माण अभियान स्थलमा अवलोकन गर्न आउनु भएको छ? फर्स्ट टाइमै हो?
हजुर, मेरो फर्स्ट टाइम हो।
सामाजिक सञ्जालमा त हेर्नु भएको थियो, तर प्रत्यक्ष आज आफ्नै आँखाले यसरी हेर्दै गर्दा कस्तो लाग्दैछ?
हजुर, हेरिरहेको थिएँ। मैले चाहिँ त्यो सामाजिक सञ्जालहरूमा हेर्दाखेरि चाहिँ अलमोस्ट बनिसक्यो भन्ने सोचाइ लिएर आएको रहेछु मैले, होइन? तर भर्खरै बन्दै रहेछ यो। अनि तर यो प्रत्यक्ष रूपमा आफ्नै स्थानीय ठाउँमा यस्तो राम्रो कार्य भइरहेको छ, खुसी लागिरहेको छ मलाई त। अब अहिले चाहिँ भिजुअलाइज भइरहेको छ कि फाइनल रिजल्ट चाहिँ कस्तो आउँछ भनेर।
उतापट्टि होइन दाइ,
यो होइन है,
भोलिलाई कसरी चुल्हे निम्तो गर्न चाहनुहुन्छ, जो भोलि गेम पनि हुँदैछ?
पक्कै पनि अब यो एउटा एकदमै राम्रो कार्यको लागि भोलि एउटा महत्त्वपूर्ण खेल हुँदैछ, त्यसको लागि सबैजनालाई तपाईँहरूले
यो सरकारी जग्गा होइन।
रामपुर क्याम्पसको गाई।
सक्नुहुन्छ, आइदिनु तपाईँहरूको उपस्थितिले धेरै नै
रामपुर कृषि विश्वविद्यालयको
जग्गा
जग्गा।
प्रकाश दाइ योभन्दा पहिला आउनु भएको थियो,
थिएन नि।
First time कस्तो लाग्यो घुमेपछि?
first time घुम्दै हुनु।
खासमा यो घुमेपछि कस्तो खालको अनुभूति भयो हाम्रो प्रकाशजीलाई चाहिँ?
अब यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ 700 एकरको स्ट्रक्चर तयार हुँदैछ।
होइन, यो चाहिँ जस्तो विदेशतिर जाँदाखेरि विदेशतिर यस्तै ठुल्ठुलो स्टेडियमहरू घुमिन्थ्यो होइन, अनि हाम्रो देशमा पनि यस्तो भइदियो हुन्थ्यो भन्ने खालको परिकल्पना हुन्थ्यो।
अहिले हामी त्यो जाँदैछौँ। त्यहाँ 7वटा पिच बन्नेछ। र यो घडीमा म सम्झन चाहन्छु भरतपुर महानगरपालिका, जसले चाहिँ यो जग्गा उपलब्ध गराएर हामीलाई एउटा
भोलिको गेमको लागि कतिको प्र्याक्टिस गर्नुभएको छ?
प्र्याक्टिस भइरहेछ अहिले।
सानो चुलो राख्ने पनि
अघि खेलेको पनि हेरिरहेको थियौँ हामीले, प्र्याक्टिस दरै गरिरहनु भएको छ।
गर्ने मेयर लगायत
त्यस्तो डर त होइन, जस नर्मल क्रिकेट यसरी खेलिन्छ भन्ने खालको आधारभूत
योभन्दा अगाडि पनि क्रिकेट खेल्नु भएको थियो?
छैन,
आज हामी जति पनि यहाँ कलाकारहरू
क्रिकेटको बारेमा ज्ञान
केही थाहा छैन।
मलाई हालिदिनु है त, दुई दिन त तपाईँले हाल्न पर्ने फोटो चाहिँ।
कति?
नेपालले चाहिँ विश्वकपमा भाग लिने भएपछि चाहिँ त्यसपछि चाहिँ क्रिकेट बुझ्नुपर्छ
जसले हामीलाई निरन्तर
कहिले बुढो हजुर।
भन्ने लागेको थियो। तर अलिअलि विकेट, बलिङ के हो, विकेट के हो, रन के हो, यताउति चाहिँ अलिअलि थाहा छ होइन।
यो विषम परिस्थितिमा पनि रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ भन्ने हिसाबमा हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू जो हामीले
आउट बल, नो
अब
उहाँहरूको
बल होइन,
एउटा चाहिँ गीत गाइदिनु पऱ्यो कि ठ्याक्कै यो रङ्गशालाले देखेको छ नि गीत हुन्छ नि त,
होइन,
त्यसैले हामी एकचोटि सबैजनाले
हेरिराख्नु भएको छ हामीलाई लाइभ दर्शकहरूले।
त्यस्तो हुँदैन। अहिले चाहिँ हामी रङ्गशालाकै कुरा गरौँ
सम्मान गरिदिनुहोस् सहयोगी मनहरूलाई, जसले
हजुर।
गीतभन्दा।
रङ्गशाला बन्नका लागि अहम भूमिका खेल्नुभयो उहाँहरूको लागि हामी स्यालुट टक्राउन
हस्, thank you.
तालीले सम्मान गरौँ।
चाहन्छौँ, तालीले सम्मान दिन चाहन्छौँ र बाँकी अब हामी अगाडि बढौँ है त। वर्षा यहाँ हाम्रो चाहिँ वर्षा सिवाकोटी, यता बेनिषा हमाल, यता सुरक्षा पन्त, चर्चित नायिकाहरू यहाँ हुनुहुन्छ।
त्यही त।
यता अहिले हाम्रो चाहिँ गायिका स्मिता दाहाल अनि यता हाम्रो प्रकाश सपुत भाइ हुनुहुन्छ, पछाडि परदेशी दुई हुनुहुन्छ। अब म आफै अब उहाँहरूको बारेमा म आफै भनिरहेको छु, उहाँहरूले भन्नु भ्याउनुहुन्न कि भनेर लागेर मैले पहिल्यै भनिदिएपछि आनन्दै भन्ने छ।
भन्छु है, यता हाम्रो ग्रिसमा हुनुहुन्छ।
यता वर्षा बहिनीको दिदी हुनुहुन्छ यता,
अर्जुन दाइ सबै भ्यू हान्नु यता भिडियोमा है, भिडियो पनि फोटो पनि
यहाँ म त
हो इन्जिनियर हो। त्यो भएको कारणले सुरक्षाले चाहिँ अलिकति टेक्निकल कुराहरू चाहिँ सोधे हामी त्यसको चाहिँ जवाब
अर्जुनजी आज त्यहाँ चिनिनुहुन्छ कि जस्तो लागिरह।
सुरक्षा दिदीको हजुरलाई बढी आइडिया हुन्छ मलाई
दिनेछौँ भन्ने पनि लाग्छ हामीलाई। बाँकी तपाईँकै विचार, अब मैले के भन्नु र यो घडीमा।
सुन्दैछु म। पहिला चाहिँ यहाँ
यो चाहिँ एकदमै डाउन जमिन हो कि झोल एरिया भन्छ नि, सिमसार भने त्यस्तो एरिया भएको कारणले यो डुलेरै यहाँसम्म आइयो भने चाहिँ आफै बुझ्नु कति डाउन रहेछ।
है, त्यही भएर पछि त्यो पानीको समस्या आउँछ हुँदैन होला।
त्यस्तो हुँदैन म्याम, के भन्दा यो एकदम हेभी स्ट्रक्चर छ। अब यो जुन पानी छ भोलि यसको लोडले गर्दाखेरि त्यो पानी डिस्पर्स पनि हुन्छ। त्यसरी अब स्करिङहरू गर्ने, त्यसले चाहिँ स्ट्रक्चरलाई असर गर्ने चाहिँ हुँदैन। र जुन चाहिँ पानी आउँछ त्यो आउटर पेरिफेरीमा आउँछ, त्यसलाई चाहिँ कुनै मेकानिजम थ्रु चाहिँ बाहिर ड्रेन आउट गर्ने हो।
र यो चाहिँ अन्तर्राष्ट्रिय खेल मैदान, सबैले हेरौँ यसलाई। र 7वटा पिच बन्ने एरिया त्यो हो। र 200 टिप्पर पाँगो माटोको अभावले गर्दाखेरि अहिले हामीले यसलाई काम अगाडि बढाउन सकेका छैनौँ, यो खोला नकुदेको कारणले।
सर, यो चाहिँबाट फेरि भनिदिनु प्लिज।
यो चाहिँ अन्तर्राष्ट्रिय खेल मैदान र यहाँ चाहिँ 7वटा पिच छन्। 200 टिप्पर पाँगो माटोको अभावले अहिले हाम्रो यो रोकिरहेको छ र केही दिनभित्रमा पाँगो माटो उपलब्ध हुने हामीले चाहिँ जानकारी पाएका छौँ।
भिडियो गरौँ।
त्यो पछाडि यो काम हामी अगाडि बढाउनेछौँ र हाम्रो टार्गेट चाहिँ वैशाखमा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गर्ने भन्ने नै हो। र यसमा यो ड्रेन जुन तपाईँहरूले देखिरहनु भएको छ, यो करिब 22 लाख लिटर पानी अट्छ यो ड्रेनमा। र यो ड्रेन यत्रो ठुलो बन्नुको पछाडि चाहिँ भोलि ग्राउन्डलाई चाहिने पानी र स्ट्रक्चरमा पनि रिसाइक्लिङ गरेर पानी पठाउन सकिन्छ। अहिले तपाईँहरूले यो ड्रेन देख्नुभयो भने फाइनली यो ड्रेन कभर बसेको हुन्छ यहाँ, त्यसले गर्दा त्यो माथि दुबो हुन्छ र त्यो देखिँदैन पछि चाहिँ, एकदमै ठुलो छ यो। र पहिलो चरणको प्याराफिट भनेर अघि हामीले भनेको यो एरिया हो, यो जहाँ तपाईँले देख्नुभएको छ यो गोराले हामी छोपिरहेको छौँ।
लाइभ फोटो हो नि त।
यो प्याराफिट चाहिँ यस चाहिँ 20वटा सिँढी छन्, यहाँ 20वटा सिँढी छ, त्यो मध्ये 4वटा सिँढी चाहिँ।